झन्डै भयो तलसम्म आउँदा झन्डै 100 मात्रै हेर्नुहोस् न यहाँनिर पानी। हेलो टासी देलेक सबैजनालाई नमस्कार। फ्याफुल्ला सेवान्ने जोजोलापा फलाना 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 है। आज रुममा बस्दा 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 वाक्कै भयो कि आज बेसी पानी परेर हामी रुमदेखि बाहिर निस्केको थिएन नि त हो। यता हेर्छ सुतिरहेको देख्छ, उता हेर्छ सुतिरहेको देख्छ हो। तर यसो सोचेँ के गर्नु पऱ्यो, कसो गर्नु पऱ्यो भनेर सोच्दाखेरि चाहिँ हेरौँ न गाउँघरको बाहिर पानी झरीले के कसो बिगारेछ, के कसो बनाएछ भनेर चाहिँ हामी त के अब म सोचिरहेको थिएँ कि अब टक्कै अब घरदेखि बाहिर जानु पऱ्यो भनेर सोच्दैछु कि तपाईँहरूलाई पनि सेयर गर्नु पऱ्यो भनेर नि हाम्रो घरको वरिपरि के छ हो, पानी परेर के कसो बिगारेछ कि भनेर हेर्दैछौँ के हुँदो रहेछ ल। सो गेट रेडी गाइस ल, सी यू. र बाहिर त खासै जाने लायकको त छैन। बाहिर हेर्नुहोस् न, आम्मा पानी परेर यता उरै घर पनि उरास लाग्दो देख्दैछ हाम्रो त हो। ए यता पनि पानी परेको, यहाँ हेर्नु न फेरि खोला हो, फेरि हाम्रो घरको छेउमा फेरि खोला पनि छ नि त। हेर्नुहोस् न, यी खोलाको छेउमा बरन्डा, बरन्डाको छेउमा घर हो। फेरि मेरो टक्क धुप्पीको छेउमा फुलबारीको छेउमा यत्रो खोल्सा देख्नुभयो होला तपाईँले। फेरि दामी सङ्लो भन्नु पनि सक्दिनँ। फेरि खोलाको कलर मात्रै हेर्नुहोस् न यहाँनिर। यो त अलिकति मात्र बढेको, अझै ठुलो खोला बढेकै छैन। आमामा, त्यो कति बर्खामा त यो खोला त नि हेरौँ हेरौँ लाग्दैछ नि अहिले चाहिँ। पछि गएर त टङ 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 ऊ त्यो माथिको लेभलसम्म आइपुग्छ यो खोला त बढेर। र पनि दामी देख्छ है देख्नु चाहिँ यो खोलाहरू। र म अहिले चाहिँ यहाँ छाता ओढेर पानी परिरहेको छ हो, र यी हाफ प्यान्ट लगाएर आएको छु, चप्लीमा छु, विन्ड सेटर लगाएको छु होइन। पानी निकै परिरहेको छ र एउटा दामी जग्गामा आएको छु। मेरो घरकै छेउमा हो यो, मतलब यो जग्गा बज्दाखेरि मेरो घरमा आवाज आउँछ र म तपाईँहरूलाई देखाउनु गइरहेको छु है। दिल थाम के बैठिए दोस्तों, आगे कुछ होने वाला है। देख्नु हुँदैछ होला नि यो जग्गा, यो 9 माइल हो हाम्रो घर है। 9 माइल तपाईँको रकभेल स्कुलदेखि तल्लोपट्टिको मात्रै एरियामा छ यो जग्गा। र यसलाई दुम्सीपाखा भनेर भनिन्छ। 8 माइल मङ्गल बस्ती र दुम्सीपाखाको बिचको यो बोर्डर खोला हो। र यो खोला अहिले यति छ हेर्नुहोस् हो। यो खोला त तपाईँको 30% मात्र बढेको होला र यो खोला झन्डै 100% बढ्दाखेरि यो खोला यहाँ तल आइपुग्छ डाइरेक्टली फ्लो गर्दाखेरि हो। यसको अगाडिको भ्यू देखाइदिन्छु म तपाईँलाई। हेर्नुहोस् यो खोला दुई स्टेप छ यो खोला हो। यो खोला माथिदेखि यहाँ तलसम्म आउँदा झन्डै 120 फिट जति अग्लो छ। यो माथिबाट डाइरेक्ट पानी यहाँ तल आइपुग्छ बेसी खोला बढ्यो भने। र यो खोला लगभग तपाईँको माथि कहाँ भन्नु तपाईँको फिसरीदेखि माथि कलेजदेखि माथिको खोला चाहिँ आएर चाहिँ यहाँ आउँदैछ। र यहाँदेखि पनि यो खोला उँधो बगेर चाहिँ तपाईँको तल मल्ली खोलामा झर्छ है। एकदमै दृश्य दामी छ, हेर्ने लायकको छ। यो खोलालाई तपाईँहरूलाई अलिक नजिकबाट देखाउँ भनेर म आएको छु तल खोलामा झरेर हो। यहाँ हेर्नुहोस् न, नपरिकन त ए लड्छ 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 लड्छ, चप्ली झन्डै भयो बगाएर। यहाँ हेर्नुहोस् न, यी खोला त मैला छ, मैला नभए पनि दामी छ। तर हेर्नुहोस् न, यी म यत्रो देख्दैछु हो यो खोलामा भने त्यो खोला कति अग्लो छ होला देख्नुहुँदैछ। खुट्टामा काँटी पस्छ क्या हो, घुम पनि निस्क्यो त हौ। र म खोलादेखि अलिकति टाढो आएँ। अब यहाँनिर साह्रो भिज्ला भिज्ला भयो नि त हो पानीको त्यो फगले भन्नु कि के भन्नु त्यो बाछिटाले, त्यही कारणले चाहिँ यो बाटो भएर म आएँ। यहाँ हेर्नुहोस् न, यहाँ छेउमा अत्रो ढुङ्गा छ है हो। यसको ढुङ्गाको मुनि म उभिरहेको थिएँ, यहाँबाट म फोटोसुट गरेको तपाईँलाई अहिले भर्खर। र फ्रेन्ड्स, अघि मैले तपाईँलाई ऊ पारिपट्टिको यहाँबाट खिचेर देखाएको थिएँ है त्यो जग्गाबाट। र अब चाहिँ म यो खोलाको वारिपट्टि आएको छु र वारिपट्टिबाट चाहिँ यो खोला यस्तो लगभग यस्तो देखिन्छ।
हो। दुईपट्टिबाट देखाइदिन्छु म तपाईँहरूलाई, पर्खिनुहोस्। ए हेर्नुहोस्, यहाँबाट अझै राम्रो देख्छ। कत्रो चाहिँ अग्लो छ खोला, देख्नुभयो है। माथिबाट पनि आएको छ, एक भडा दुई भडा चाहिँ यसरी आएको छ। यहाँ थुप्रिन्छ खोला। यहाँदेखि लिएर त तपाईँको एकैचोटि यहाँनिर उफ्रिन्छ खोला त, माथिदेखि डाइरेक्ट आएर त्यहाँदेखि भएर चाहिँ यहाँदेखि उँधो भएर चाहिँ मल्ली जान्छ। यी यो छाँगा पनि कम्ती ठुलो छैन त यो वाटरफल पनि। हेर्नुहोस् न, आम्बो कस्तो स्पिडमा आउँछ है, देख्नुभयो? तर झुकाएको नि, यो चाहिँ नाली मात्र हो नि खुट्टाको। गङ्गेडा मात्रै हेर्नुहोस् न, यहाँनिर पानीमा त गङ्गेडाको रजै हुन्छ नि। आमामामा। गङ्गेडा को कसले खानु भएको छ भन्नुहोस् है, खानु भएको छैन भने भन्नुहोस्। यी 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 मैले त धेरैपल्ट खाएको गङ्गेडा त। यी हो, यी नडराउनु साथी, म तिमीलाई हार्म चाहिँ गर्ने होइन, देखाउनुको लागि दर्शकवृन्दहरूलाई। र साथी हो, एकछिनको झर्नाको दृश्य तपाईँहरूलाई देखाएर त्यसपछि म सिधा मेरो गाउँको सबसे नामी धारा जोरधारामा लिएर आएको छु। यो जोरधारा हेर्नुहोस् न, अहिले पानीको मूल नफुट्दा नै यत्रो छ यो पानी। लगभग यो 5 फुट, 5.5 फुटको अग्लोमा छ हो। जो ठाडै उभिएर नुहाउँदा पनि हुन्छ यो धारामा, होइन? र पानी चाहिँ यसको पानी परेर मूल चाहिँ फुट्यो भने चाहिँ यहाँ ओभरफ्लो भएर जान्छ। यहाँबाट हेर्नुहोस् न, यहाँबाट जान्छ। र हाम्रो गाउँभित्र पानीको चाहिँ खासै अभाव चाहिँ छैन, बोकेर चाहिँ लानुपर्छ घर घरमा। तर हेर्नुहोस् न, यो पानी कत्रो छ, देख्नुभयो होला है। बागधाराको पानीभन्दा पनि ठुलो छ। पानीको सोर्स यत्रो छ है। हो, यहाँको पानी नखाएको पनि मैले धेरै वर्ष भएको थियो हो। र अब यो पानी खाँदैछु म, हेर्नुहोस् न। आम्मामा, अचम्मैको टेस्टी पानी हो। हेर्नुहोस् न, देख्नुभयो है, म उठ्दाको हाइट, अझै म ढुङ्गामा उभिरहेको छु यहाँनिर। पानी पर्दा मैले जस्तो इन्जोय कसले गर्यो होला है। हेर्नु नि, यहाँ डुलेको डुलेको छु गाउँमा, श्रीमतीले घरमा राखिराखेर हो। र यहाँ यो धारा छ होइन, यहाँ धारादेखि चाहिँ यस्तो अलिकति फर्किँदाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो गाउँ छ है। यहाँनिर गाउँ हो, यसलाई दुम्सीपाखा भनेर भन्छ। यो माथि अतिसा रोडहरू, यहाँ काली मन्दिरहरू यहाँ छ हो, क्लुनी वुमेन्स कलेज यहाँ छ। अन्त मेरो घर चाहिँ योदेखि अलिक पर छ। मेरो चाहिँ 20 नम्बर वार्डमा पर्छ घर, यो 21 नम्बर वार्डमा हो, तर हामी सबै एउटै गाउँले हो। आज सबैजना पानी परेर घर घरमा छ, म मात्र बाहिर हो। सिस्नुको घारीहरू छ, भिजेको खुट्टामा सिस्नुले चिल्नो पाउँदा आहा गजब हुन्छ हौ, सेरे चिलाउँदा चिलाउँदा कनाउँदा कनाउँदा होस् होला। र फ्रेन्ड्स, म चाहिँ अब चाहिँ गाउँको बिचमा एकदमै सेन्टरमा आएको छु। र सेन्टर पनि कस्तो सेन्टरमा भनेपछि यहाँनिर हेर्नुहोस् न, ढुङ्गामा छ है। यो ढुङ्गा कत्रो उयो ठुलो छ, कत्रो उयस डाँडामा छ, देख्नुहुँदै होला होइन। लु, हामी यहाँ उभिएर पहिला गुड्डीहरू उडाउँथ्यौँ, खेल्थ्यौँ वरिपरि हो। अन्त यहाँ हेर्नुहोस् न, अघि तपाईँलाई छाँगा दिएको थिएँ नि मैले, यहाँनिर देख्नुभयो, म देखाउँदैछु तपाईँलाई ल। र त्यो हो मैले तपाईँलाई देखाउँदै गरेको छाँगा, हेर्नुहोस् न, वाटरफल्स हो, सानो झर्ना, तर 100-150 फिटको आसपासको अग्लो छ त्यो। ए यो छाँगा हेर्नुहोस्, त्यसको छेउमा त्यो कम्युनिटी हल हो, कस्तो मजाले छप्परमा झरेको देखिरहेको छैन। यो गाउँ हो, हेर्नुहोस् है, मजाले बसेको छ सबैले, घरहरू बनाइरहेको छ हो। ए ऊ तल आएको छ त्यो खोला हो, त्यहाँदेखि तल आएर टक्क मल्ली खोलामा गएर, टिस्टा खोलामा गएर मिसेको छ। साह्रै दामी गाउँ छ क्या हाम्रो, हेर्नुहोस् न। फलेदोको रुख ल ल बिस्तारै हल्लिँदैछ। कति गुड्डी अड्काएको जमानामा यसले हाम्रो, तर आज हेर रुखमा एउटा गुड्डी छैन। किन पनि होस् त, गुड्डी उडाउने त बस्दैन है, गुड्डी त उडाउनु बिर्सिसक्यो। र साथी हो, तपाईँहरूको पनि गाउँमा घरमा के कस्तो छ, भिडियो मार्फत तपाईँहरूले पनि सेयर गर्दै गर्नुहोस् होला हामीलाई। हामी पनि जानी नजानी जति पुग्छ, जे जस्तो पुग्छ तपाईँहरूलाई सेयर गर्छौँ यसरी नै। र तपाईँहरूको पनि आफ्नो गाउँघरमा के कसो छ होइन, हामीलाई पनि सेयर गर्नुहोस्, किनभने हामी पनि त्यो जग्गातिर गएको हुँदैन। र यसो भिडियो मार्फत पनि हामीले देख्नु पायो भने पनि धेरै हो भन्ने जस्तो लाग्छ। र म तपाईँहरूलाई मेरो घरमा पनि लिएर आएँ। र फ्रेन्ड्स, यो चाहिँ मेरो घर हो। र मेरो सानो घर हेर्नुहोस्, यस्तो छ हो। घरको लुक्स देखाइदिउँ होला। होमस्टे चाहिँ होइन है फेरि, यो चाहिँ घर हो नि फेरि। ए हो, यहाँनिर हामीले हेजहरूलाई यसरी काटेको छौँ। तपाईँले काटेको कहिले यसो देख्नु भएको होला नि।
यहाँ हेर्नुहोस् न अमलाको पत्ता, यहाँ माथि सिरानीहरू सुकाउँदा पनि हुन्छ, लुगा सुकाउँदा पनि हुन्छ हो। र हामीले के भन्छ रङको बट्टाहरूमा यसरी हामीले फुलहरू झुन्डाएको छ अलिअलि गर्दै हो। र हाम्रो घरको चाहिँ यस्तो खालको डिजाइन छ सानो, र यता पनि छ बनेको, कम्प्लिट हुँदैछ यहाँनिर। र हाम्रो यहाँ पनि छौँ हामी, एकछिन यहाँदेखि सिँढीदेखि जाउँ। र यो चाहिँ हाम्रो घर हो, सानो घर। मेरो घरमा श्रीमती बसिरहनु भएको छिन्, आमा हुनुहुन्छिन्, अनि मेरो कुकुरहरू माथि भुक्दैछ यति बेला हो। मेरो घरको छेउमा पनि सानो खोल्सा छ, अघि तपाईँहरूलाई देखाउँदैछु म तपाईँलाई। हेर्नुहोस्, हामी त खोल्सै खोल्साको बिचमा बस्छौँ, हामी त पानीको धनी हो, खोला पानीको त धनी धनी। हेर्नुहोस् यी हो। र म चाहिँ अब घरभित्र पस्दैछु है। हाम्रो यहाँ घर भर्खर बनेको घर हो र साह्रै कम्प्लिट भएको छैन। र यस्तो छ हाम्रो घर हो फ्रेन्ड्स हो। यहीँ भित्रबाट बाहिर यस्तो देखिन्छ। र मेरो म्याडमले यहाँ बिच्किँदै रिसाउँदै भए पनि यहाँ घरमा खाना बनाउनु हुँदैछ। यहाँनिर भान्जा पनि रहेछ। से हेलो गर्नु सबैजनालाई।
भोक लागिसक्यो, कहाँ गएको?
हेलो भनिदिनु नि अन्त सबैजनालाई। के बनाउनु हुँदैछ अन्त?
भोक लागिसक्यो, पापड बनाउनु।
ए बिस्तारै उचाल्नु, बिस्तारै उचाल्नु, त्यो गरौँ चिज हेर। आमामामा, सक्छ कि उचाल्नु?
सक्दैन नि।
सक्दैन? झन्डै झन्डै रिसाएछ मेरो बुढी त यहाँनिर, हेर्नुहोस् न।
कहाँ जान्छ जान्छ अन्त?
अन्त एकछिन यहाँ साथीभाइहरूलाई गाउँघर देखाउनु लगेको थिएँ कि, तर डल्लै गाउँ त देखाउनु पाइनँ पानीले भिजेर कि। अन्त हेर्नु कस्तो राम्री छ है मेरो बुढी, हेर असाध्यै राम्री छ क्या हो।
लड्छ होला हौ।
त्यति भनेन भने त खाना कहाँ दिन्छ होला त अन्त। हेर्नु न, पापड फ्राई गर्दैछ।
यहाँ भोक लागिसक्यो।
हँ?
भोक लागिसक्यो।
अन्त चिम्नीहरू त अन गर्नुपर्छ नि, धुवै धुवा भइसक्यो त अन्त। के के पकाइदिनु भयो त्यति मात्रै भनिदिनु नि अन्त।
अन्डा करी हौ, अन्डा करी।
मात्रै? त्यो अन्डा करी कसले बनाएको हो?
बुढाले।
उसले पापड मात्रै बनाएको है साथी ल। त्यही कारणले चाहिँ हेर्नुहोस्, केटा मान्छेले खाना बनाउनु जान्नु दुःख पनि हो सुख पनि हो।
कोही कोही बेला मात्रै बनाउँछ।
सबुत छ यहाँ भान्जा, म देखाउँछु तपाईँलाई। यहाँ हेर्नुहोस् न भान्जा, म खाना कोही कोही बेला मात्रै बनाउँछु।
कहाँ डेली बनाउनु हुन्छ नि हाम्रो खाना।
डेली। यहाँ हेर्नुहोस्, गीतामा हात राखेर कसम खाएर भन्दैछ।
डेली हो नि।
डेली अरे।
हँ?
कोही कोही बेला मात्रै बनाउँछ कि, कोही कोही बेला मात्रै बनाउँछ कि, तर दामी बनाउँछ बुढाले।
डेली बनाउनु
भान्जाले दाल यस्तो दामी बनाउँछ, भात यस्तो दामी पकाउँछ, दुईवटा कुकरमा पकाउने चिज चाहिँ हो।
भयो।
हो। ए एउटा गीत सुनाइदिने।
ए गिटार पाउँछ।
ए स्ट्रिङ कम्ती रहेछ यसमा, अर्को गिटार ल्याएछ नि त। यहाँ हेर्नु न फ्रेन्ड्स, मेरो बुढीले त मलाई पनि नपर्खिकन खान सुरु गरेछ। हेर्नु ड्याङ्कै ड्याङ खान सुरु गरेको है।
आया, भोक लागिसक्यो।
ल अब हाम्रो खाना चाहिँ यहाँ हामी भुइँमा बसेर खाँदैछौँ आज मजाले हो।
नै मामा।
र हाम्रो च्यानल हेर्दै गर्नुहोस् होला, किप वाचिङ our channel है। के के कसो हामीलाई सजेस्ट पनि गर्दै गर्नुहोस् होला, के कसो बनाउनु पर्ने होइन। हामी त हाम्रो मेमोरिजहरू तपाईँहरूलाई सेयर गर्दैछौँ कि कसो ए भन्दै हेर न, मैले जुठो पनि हालेको थिएन, गरेर सकिसक्यो।
यो अचार मामला अचार हाल्ने।
ल फ्रेन्ड्स, हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ तपाईँहरूलाई। टिल then तपाईँहरू पनि टेक केयर, बाई।